नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब केही बेरमा हामी आजको एपिसोड प्रत्यक्ष रूपमा प्रसारण गर्न गइरहेका छौँ। आजको कार्यक्रम प्रसारण गर्नको निमित्त हामी स्टुडियोमा छैनौँ, हामी बाराहा पर्सा क्षेत्रमा छौँ, फेटा गाउँपालिका, जहाँ एउटा ठुलो हावाहुरीका कारण 28 जनाको मृत्यु भएको जानकारी हामीलाई आएको छ र 600 भन्दा बढी मानिसहरू घाइते भएको जानकारी हामीलाई प्राप्त भएको छ। र विगत 2 दिनदेखि स्थलगत रूपमा हामी यसको रिपोर्टिङ गरिरहेका छौँ, आवश्यक सहयोग साथ दिइरहेका छौँ, सूचनाहरू प्रवाह गरिरहेका छौँ र आम दर्शक महानुभावहरू जसले यसबारेमा जान्न चाहनुभएको छ, थाहा पाउन चाहनुभएको छ, सहयोग गर्न चाहनुभएको छ, त्यसबारेको अपडेट निरन्तर रूपमा गरिरहेका छौँ न्युज 24 टेलिभिजन मार्फत। र तपाईँलाई रिमाइन्ड गराउनको निमित्त आजको कार्यक्रममा पनि आएका छौँ। केही बेरमा हामी लाइभ प्रस्तुत हुन्छौँ। अहिले पर्साबाट हामी कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गर्दछौँ। नियमित छैन कार्यक्रम स्टुडियोबाट प्रसारित छैन। हामी यहाँको स्थितिबारे तपाईँलाई जानकारी गराउनेछौँ, राहतको के कस्तो आवश्यकता छ त्यसबारे आधिकारिक जानकारी हामी तपाईँलाई गराउनेछौँ, बिरामीहरूको अवस्थाको बारेमा जानकारी गराउनेछौँ। साथै प्रदेश सरकारले गरेका निर्णयहरूका बारेमा धेरैलाई थाहा भइसकेको छ, त्यसबारेमा पनि केही कुराहरू गर्नेछौँ र अन्य राहत वितरणमा भइरहेका अथवा पुनर्स्थापनामा भइरहेका कमी कमजोरीहरू, सल्लाह सुझावहरू सहितको कार्यक्रम आज विशेष कार्यक्रम रहनेछ। त्यो सँगसँगै आजको कार्यक्रमका अन्य नियमित प्रस्तुति पनि हामीले समावेश गरेका छौँ। श्रम कार्यालय ताहाचलको एउटा स्टिङ अपरेसन पनि आजको कार्यक्रममा छ। एकदमै महत्त्वपूर्ण स्टिङ अपरेसन छ। श्रम कार्यालयमा अझै पनि श्रम गर्न जाने मानिसहरूलाई सेटिङ मार्फत, सुरक्षाकर्मीहरू मार्फत पैसा लिएर काम गरिन्छ र हामी त्यस विषयको एउटा रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रम यहाँबाट प्रस्तुत भए पनि नियमित रूपमा हुने प्रस्तुत हुन्छ। त्यो सँगसँगै हामी एउटा विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। सुनिता यादवका बारेमा हामी एउटा विशेष खुलासा गर्दैछौँ। हामी सुनिता यादवको घरमा पुगेका थियौँ आज वीरगञ्जस्थित उहाँको घर। डाक्टर सच्चिदानन्द यादव जसको कुटाइबाट उहाँको मृत्यु भएको थियो र यो विषयको हामीले निरन्तर फलोअप गरेका थियौँ। उहाँ आफू भने बिरामी भएको भन्दै आइसियुमा बस्नुभएको थियो र संसारको कुनै पनि आइसियुमा 5-7 जना मानिसहरू गफ गरेर बस्दैनन् भन्ने कुरा हामीले कार्यक्रममा प्रस्तुत गरिसकेका थियौँ र निर्घात कुटपिटबाट सुनिता यादवको मृत्यु भइसकेपछि परिवारजनले यसबारेमा के सोचिरहेका छन्, परिवार कुन स्थितिमा छ भन्ने जानकारी दिनको निमित्त हामी आज उहाँको घरमै पुगेका थियौँ र उहाँकी आमाको जुन अवस्था छ त्यो अवस्था जस्ताको तस्तै दर्शकहरूलाई देखाउँछौँ र अन्य विविध विषयहरू छन् आजको कार्यक्रममा। हामी यहाँका विशेष गरेर हावाहुरीबाट प्रभावित क्षेत्रको रिपोर्ट सँगसँगै कार्यक्रमको नियमित प्रस्तुति पनि प्रस्तुत गर्नेछौँ। पर्साबाट लाइभ अहिलेलाई फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग बिदा माग्छु। केही बेरमा 8:45 हामी न्युज 24मा प्रत्यक्ष रूपमा प्रसारित हुन्छौँ। आजको कार्यक्रम स्टुडियोबाट होइन पर्साबाट प्रसारण हुँदैछ। लाइभ हेर्ने प्रयास गर्नुहोला। कथम कदाचित छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा यसलाई प्रसारण गर्नेछौँ र विशेष गरेर हामीलाई धेरै साथीहरूले सहयोग गर्ने इच्छा गर्नुभएको छ, कसैले सहयोग गरिदिनुहोस् भन्नुभएको छ। हामीले आवश्यकता अनुसार सहयोग गर्ने वचनबद्धता प्रकट गरेका छौँ। आवश्यक नभएको सहयोग गरिरहँदा धेरै हुन जान सक्छ, त्यस कारणले हामीले प्रशासनलाई कुरिरहेका छौँ। अनि विशेष गरेर कोरियामा बस्नुहुने साथीभाइहरूले हामीलाई सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। उहाँहरूले पठाउनु भएको रकमबाट केही रकम भने हामीले उपलब्ध गराएका छौँ राहत सामग्रीका लागि, तर सबै रकम त्यसमा खर्च गरेका छैनौँ। केही रकम हामीले न्युज 24 टेलिभिजनको तर्फबाट पनि गरेका छौँ। आवश्यकता अनुसार मात्रै सहयोग राहत हस्तान्तरण गर्ने भनेर हामी प्रतीक्षारत छौँ प्रशासनको भनाइको। आधिकारिक प्रशासनले जब यहाँ यो यो आवश्यक छ भन्ने छ तब मात्र सहयोग गर्नुपर्छ भन्ने धारणासहित हामी प्रतीक्षारत छौँ। यद्यपि हामीलाई सहयोग गर्ने चाहना राख्नुहुने, सहयोग गर्नुहुने र विशेष गरेर कोरिया बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले त सहयोग हामी जानुभन्दा पहिला नै पठाइ नै सक्नुभएको रहेछ। उहाँहरू सबैलाई म यसै लाइभ मार्फत धन्यवाद दिँदै अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा स्टुडियोबाट होइन पर्साबाट प्रत्यक्ष रूपमा भेट्नेछु। नमस्ते।